नमस्कार सबैजनालाई नमस्कार। अनि मैले चाहिँ आज एउटा सानो युट्युब भिडियो राख्न खोजेको हो, कोसिस मात्रै गरेको। यसमा राम्रो नराम्रो बोलाइमा के हुन्छ साथीहरूले सबैजनाले हेरेर फिडब्याक दिनुहोला। अनि मैले आज चाहिँ के भन्न खोजेको भने मैले पसल गरेको चाहिँ धेरै वर्ष भयो, 8-9 वर्ष लगभग भयो। मैले लोकल प्रडक्टलाई प्राथमिकता दिन्छु। बेच्न चाहिँ म थोरै इन्डियन सामान बेच्छु, त्यसमा चाहिँ म हेल्दी प्रडक्ट नै बेच्छु, ड्राई फ्रुटहरू, मरमसलाहरू बेच्छु। मसलाहरू आइटममा मैले सबै मसला बनाउँछु, चिया मसलादेखि लिएर गरम मसला सबै बनाउँछु। होममेड सामान चाहिँ मैले सबै नै बनाउँछु। अनि त्यसमा अरू मैले सातुहरू पनि बनाउँछु। अब सबै यसमा डिफिनेसन दिन नसकेला, जति सक्छु म त्यति कोसिस गर्छु। साथीहरूलाई चाहियो भनेदेखि साथीहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर मैले टिकटकमा चाहिँ बायोमा राखेको छु, यसमा चाहिँ छैन जस्तो लाग्छ। म नम्बर दिन सक्छु, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई फेसबुकमा, युट्युबमा अनि टिकटक पनि छ। मेरो टिकटक आइडी शारदा चौलागाई छ, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अहिले मैले विशेष भन्न खोजेको चाहिँ के भने मैले सुत्केरी मसला बनाएको छु। सुत्केरी मसला चाहिँ कस्तो बनाएको छु भने मैले पाउडरमा एकदमै बिल्कुलै तेल घिउ भन्ने चाहिँ नराखिकन बनाएको छु। एकदमै ड्राई गरेर त्यसलाई जसरी जति महिना राखेर खान पनि भयो, जता लान पनि भयो, जसरी लग्दा पनि भयो। नि अहिले चाहिँ कस्तो छ भने प्राय मान्छेहरूलाई चाहिँ सुगर, प्रेसर, कोलेस्ट्रोल यस्तो हुने गरेको छ। त्यसको लागि मैले एकदम ध्यान पुर्याएर बनाएकी छु। अनि त्यो मसलामा चाहिँ मैले घिउ, तेल अनि चिनी, मिश्री राख्ने हो। खासमा त मिश्री अथवा सक्खर राख्ने हो। मैले त्यसमा केही पनि एड गरेको छैन। चिनी त स्लो पोइजन नै हो। चिनी खानु भनेको त हाम्रो एकदम ठुलो मूर्खता हो। हामी चाहिँ खाँदैनौँ नै चिनी। हामी अहिले गुल्मीको गुण खाइरहेको छौँ। मैले त्यो गुल्मीकै गुण बेचिरहेको छु, गुल्मीको गुण पनि बेचिरहेको छु। मैले अर्को नर्मल सक्खर पनि बेच्छु अलिअलि, तर खासै म त्यो बेच्दिनँ। यसो कस्टमरले कहिलेकाहीँ खोज्छन् र मैले बेच्छु। अनि सुत्केरी मसला चाहिँ साह्रै राम्रो छ। देश विदेश जहाँ जाँदा पनि लिएर जान मिल्ने, जसरी लगे पनि हुने। अब प्लास्टिक पोलिप्याकमा लगे पनि भयो, बट्टामा बोतलमा राखेर लान्छु भने पनि भयो। तिल चिल्लो छैन, म चिल्लो नराखिकन खान्छु भन्दा पनि हुन्छ। अनि होइन म घर लगेर घिउमा फ्राई गर्छु अनि घिउमा पकाएर खान्छु भन्दा पनि घिउमा पकाएर खानु पनि एकदम सजिलो, केही गर्नु पर्दैन। घिउ तताएर सट्ट फ्राई गरेर खानुभयो हुन्छ। अनि होइन म दुधमा खान्छु, बिहान बेलुका दुध एक गिलास दुधमा खान्छु भन्यो भने एक गिलास दुधमा एक चम्चा राख्ने अनि सट्ट पिउने सुत्ने, त्यसले चाहिँ सजिलो भयो, त्यो चिल्लोको समस्या भएन। होइन दुध पनि खान्न घिउ पनि खान्न भन्यो भने पानीमा मजाले पानी उमाल्ने, पानीमा सास्तो जस्तै घोल्ने अनि सट्ट खाने, त्यसले एकदम धेरै इनर्जी दिन्छ। अनि हातगुडा दुख्ने, घुँडा दुख्नेहरूलाई पनि एकदमै राम्रो गर्छ। यो सुत्केरीको लागि मात्रै नभएर अरू अरूको लागि पनि एकदम राम्रो छ यो।